सशस्त्र प्रहरीको महानिरीक्षकमा नारायण दत्त पौडेललाई नियुक्त गर्ने सरकारको निर्णय। त्रिवि क्रिकेट मैदान भत्कने अवस्था नआउने भनाई। संसदको अधिवेशन बोलाइसकेपछि बिना कारण स्थगित गर्ने कार्य उचित नभएको कंग्रेसको ठहर। संसदको सर्वोच्चतालाई अवमूल्यन गर्ने काम नगर्न सरकारको ध्यानाकर्षण। इन्धनको मूल्य वृद्धि र अमेरिकी डलरको मजबुत विनिमय दरको असर नेपाली बजारमा, अधिकांश वस्तुको मूल्यमा उच्च वृद्धि। हिन्दुकुश हिमालयको हिम स्तर लगातार चौथो वर्ष रेकर्ड स्तरमा घट्यो। हिमालय क्षेत्रमा हिउँ कम हुनाले खानेपानी अभावको चिन्ता। र एनभिए भलिबल लिगमा पुरुषतर्फ रुकुम पश्चिम र नेपाल पुलिस क्लब विजयी, महिलातर्फ नेपाल पुलिस र एभरेस्ट भलिबल क्लबलाई सफलता। सगरमाथा समाचारमा स्वागत छ, म दीक्षा राई। अब समाचार विस्तारमा। सरकारले सशस्त्र प्रहरी बल नेपालको महानिरीक्षकमा नारायण दत्त पौडेललाई नियुक्त गर्ने निर्णय गरेको छ। सिंहदरबारमा सोमबार बसेको मन्त्री परिषद बैठकले सशस्त्र प्रहरी महानिरीक्षक पदमा सशस्त्र प्रहरी अतिरिक्त प्रहरी महानिरीक्षक नारायण दत्त पौडेललाई बढुवा नियुक्ति गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले जानकारी दिनुभयो। त्यस्तै बैठकले सुरक्षित मुद्रण केन्द्रलाई निजी क्षेत्रसँग प्रतिस्पर्धा गरी व्यापारिक कारोबार गर्ने सार्वजनिक निकायको सूचीमा समावेश गर्ने र सो सम्बन्धी सूचना नेपाल राजपत्रमा प्रकाशन निर्णय गरेको छ भने भन्सार नियमावली 2083 स्वीकृत गर्ने निर्णय भएको पोखरेलले बताउनुभयो। उहाँले वर्तमान सरकारको एक महिनामा भएका कामहरू लक्ष्य अनुसार नै सम्पन्न भएको भन्दै अब 100 दिनमा गर्ने कामको दिशामा अघि बढेको उल्लेख गर्नुभयो। त्यस्तै प्रवक्ता पोखरेलले त्रिवि क्रिकेट मैदान र नेपाल क्रिकेट संघबीचको पुनः भाडा सम्झौता हुने भएकाले क्रिकेट मैदान भत्कने अवस्था नआउने बताउनुभयो।
र सो सम्बन्धी सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने। दोस्रोमा अर्थ मन्त्रालयको छ, भन्सार नियमावली 2083 स्वीकृत गर्ने। तेस्रोमा गृह।
त्रिभुवन विश्वविद्यालयको उपकुलपतिको छलफलका क्रममा समेत मैदान भत्काउने नभई भाडा सम्झौताको सकिएको अवधिलाई थप गर्ने विषयमा कुरा भएको उहाँले स्पष्ट पार्नुभयो। नेपाली कंग्रेसले संसदको सर्वोच्चतालाई अवमूल्यन गर्ने काम नगर्न सरकारको ध्यानाकर्षण गराएको छ। सोमबार पार्टी कार्यालय सानेपामा बसेको कंग्रेस केन्द्रीय कार्य सम्पादन समिति बैठकले संसदको अधिवेशन बोलाइसकेपछि बिना कारण स्थगित गर्ने कार्य उचित नभएको भन्दै संसदको सर्वोच्चतालाई अवमूल्यन गर्ने काम नगर्न सरकारको ध्यानाकर्षण गराएको हो। उहाँले आह्वान भइसकेको संसद अधिवेशन स्थगित गरेर अध्यादेश ल्याइए गम्भीर रूपमा असहमति जनाउने निर्णय भएको कंग्रेस प्रवक्ता देवराज चालिसेले जानकारी दिनुभयो। जनताको सर्वोच्च निकायको थलोमा हरेक कुराहरू पारदर्शी रूपमा छलफल हुनुपर्ने र त्यसैबाट कानूनहरू बनाउने आफूहरूको अपेक्षा रहेको उहाँले बताउनुभयो। त्यस्तै बैठकले पेट्रोलियम पदार्थको मूल्य वृद्धि र सीमामा देखिएका कठिनाईले नागरिकहरूको दैनिक जीवन प्रभावित भइरहेको भन्दै कृत्रिम अभाव र मूल्यवृद्धि नियन्त्रण गर्न समेत माग गरेको छ। साथै बैठकले पार्टी सभापति गगन थापाको प्रस्तावमा संसदीय दलको नेतामा भीष्मराज आङदेम्बेको नाम प्रस्ताव गर्ने निर्णय भएको प्रवक्ता चालिसेले जानकारी दिनुभयो।
सामान्य नागरिकहरूको दैनिक जीवन प्रभावित भएको अवस्थामा सरकारले नागरिकहरूका प्रतिको दायित्वलाई महसुस गर्दै बजारमा भएका कृत्रिम यदि अभाव र मूल्य वृद्धि छ भने पनि यसलाई कडाइका साथ अनुगमन गर्ने, जनताको जीवनलाई सहजता प्रदान गर्ने कुरामा सरकारको ध्यान आकर्षण हामी गराउन चाहन्छौँ। यसका अतिरिक्त फेरि पनि हामी के अनुरोध गर्दछौँ भने हामीले भाद्र 23 र 24 गतेको सन्दर्भमा 24 गतेको अनुसन्धान सरकारले किन गर्न चाहँदैन? 24 गतेका घटनाहरूमा दुःख जुन धनको क्षति भएको छ ती क्षतिका सन्दर्भमा सरकारले किन जनतालाई विश्वास लाग्ने गरेर, जनतालाई भर पर्ने गरेर न्यायोचित रूपमा किन अनुसन्धान गर्ने समिति बनाएन भन्ने कुराहरूमा हामीले बारम्बार यो प्रश्न उठाइरहेका छौँ। सरकारको यसमा ध्यान आकर्षण होस् भन्ने हाम्रो अनुरोध र अपेक्षा छ।
त्यस्तै भाद्र 24 गते भएको घटनाको अनुसन्धानका लागि सरकार गम्भीर नभएको भन्दै निष्पक्षतापूर्व छानबिन र अनुसन्धान गर्न ध्यानाकर्षण गराइएको उहाँले बताउनुभयो। नेपाली कंग्रेस संसदीय दलको नेतामा भीष्मराज आङदेम्बे निर्विरोध चयन हुनुभएको छ। सोमबार सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा संसदीय दलको नेता चयनका लागि पार्टीले गठन गरेको निर्वाचन समितिले आङदेम्बे निर्विरोध निर्वाचित भएको घोषणा गरेको हो। त्यसअघि पार्टी सभापति गगन कुमार थापाले कार्य सम्पादन समितिको निर्णय अनुसार संसदीय दलको बैठकमा संसदीय दलको नेतामा भीष्मराज आङदेम्बेको नाम प्रस्ताव गर्नुभएको थियो। सभापति थापाको प्रस्तावलाई दलको बैठकले अनुमोदन गरेको थियो। संसदीय दलको नेता चयनपछि कंग्रेस सभापति थापाले पार्टीका नेता तथा सांसदहरूले सर्वसम्मतमा नै चयन भएका नेताका लागि सुझाव दिएपछि केही समय लिएर भए पनि सहमतिमा नै दलको नेता चयन गरिएको बताउनुभयो। उहाँले अन्य आकांक्षीहरूको समेत आङदेम्बेको पक्षमा समर्थन गरेको दावी गर्नुभयो। कंग्रेसको विरासत र परम्परा अनुसार नै संसदमा प्रभावकारी भूमिका निर्वाह गर्ने उहाँको विश्वास छ।
निर्वाचनको प्रक्रियाबाट नेपाली कङ्ग्रेस पार्टीभित्र जहाँ हामी प्रतिस्पर्धा गर्ने कुरा एकदमै स्वाभाविक हुन थालिसक्यो, त्यहाँभित्र प्रतिस्पर्धा गर्ने गराउने कुरा बडो सजिलो छ, सर्वसम्मति गराउने कुरा सबैभन्दा बढी गाह्रो छ। त्यसैले तपाईँहरूले बाहिरबाट ढिलो भयो ढिलो भयो ढिलो भयो भनेर भन्नुभयो। तपाईँहरूले ढिलो भयो ढिलो भयो भनिरहेको बेलामा हामी भित्र यसलाई परिपक्व परिपक्व बनाइरहेका थियौँ।
त्यस्तै दलको नेतामा निर्वाचित भएपछि आङदेम्बेले संख्याले भन्दा पनि विचारले संसदमा प्रभावकारी प्रतिपक्षको भूमिका निर्वाह गर्ने बताउनुभयो। सरकारको राम्रो कामलाई साथ दिँदै सरकारले बाटो बिर्सन खोजे सचेत गराउने उहाँको भनाइ छ। उहाँले अबको 24 घण्टाभित्र संसदीय दलका सबै पदाधिकारीहरू चयन गरिसक्ने उल्लेख गर्नुभयो।
संख्याले भन्दाखेरि पनि विचारले हामी धेरै भए पनि विचार चाहिँ नि अल्मलियो भने, गन्तव्यहरू अल्मलिएको जस्तो देखियो भने भिडले पनि साह्रै धेरै निचोड दिन सक्दैन। त्यसले गर्दाखेरि ठुलो सङ्ख्यालाई जो सत्तामा रहनुभएको छ उहाँहरूलाई पनि गाइड गर्दै, मैले अघि पनि भने, राम्रो काममा उहाँहरूलाई साथ दिँदै कहीँ कतै अल्झिएको जस्तो, बाटो बिर्सिएको जस्तो हामीले अपनाएको एउटा लोकतान्त्रिक जुन चाहिँ आचरणहरू छ, हाम्रो जुन खालको संस्कारहरू छ, प्रणाली छ, त्यसमाथि कहीँ कतैबाट चाहिँ घोचपेच भएको जस्तो थोरै मात्रै पनि अनुभूति भयो भने उहाँहरूलाई हामी सचेत पनि गराउँदै जान्छौँ। हामी 24 घन्टाभित्र, मलाई लाग्छ यसलाई हामी 24 घन्टाभित्र टुङ्गोमा पुर्याउँछौँ। किन भन्दाखेरि हामीले अब ढिलो गर्नुपर्ने कुनै काम पनि छैन।
यसअघि सोमबार नै पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा पार्टी सभापति गगन कुमार थापाको प्रस्तावमा आङदेम्बेलाई संसदीय दलको नेता बनाउने सर्वसम्मत निर्णय गरेको थियो। विक्रम सम्वत 2064 पछि कंग्रेसले पहिलो पटक संसदीय दलको नेता सर्वसम्मत रूपमा चयन गरेको हो। सुकुम्बासी बस्ती व्यवस्थापनलाई प्राथमिकता दिएको सरकारले अनाधिकृत रूपमा बनाइएका घरटहराहरू भत्काएर सुकुम्बासीको स्थानान्तर गरिएको छ। विगतमा तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईको कार्यकालमा सुकुम्बासीका लागि बनाइएका अपार्टमेन्टहरूमा नै उनीहरूलाई व्यवस्थापन गरिएको छ। डेढ दशक पहिला भट्टराईले थालेको योजनालाई प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले समाधान गर्ने तयारी गरेको हो। यशोदा भण्डारीको रिपोर्ट।
प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले सुकुम्बासी बस्ती व्यवस्थापनको विषयलाई प्राथमिकतामा राखेर धमाधम अनाधिकृत बस्तीहरू हटाइरहेको छ। शनिबार थापाथली र गैरीगाउँ क्षेत्रमा अवस्थित सुकुम्बासी बस्तीहरूमा डोजर चलाइएको थियो भने आइतबार मनोहरा खोला किनारका घर टहराहरू भत्काइयो। सोमबार पनि मनोहरा खोला किनारका बस्ती हटाउने कामलाई निरन्तरता दिइएको छ। बस्ती हटेसँगै सम्पर्कमा आएका वास्तविक सुकुम्बासीहरूलाई नागार्जुनको एचेङकोमा रहेको अपार्टमेन्ट, किर्तिपुरको सत्संग भवन र भक्तपुरको बोडेमा रहेको कृषि विकास बैंकको तालिम केन्द्रमा लगेर व्यवस्थापन गरिएको छ। दशकौंदेखि राजनीतिक खिचातानीमै जगडिएर रहेको सुकुम्बासी बस्तीको समस्यालाई वर्तमान सरकारले समाधान गर्ने उद्देश्य लिएको हो। 2046 सालको राजनीतिक परिवर्तनपछि सुकुम्बासी समस्या समाधानका लागि भन्दै विभिन्न सरकारका पालामा गरी 19 पटक आयोग बनाइए, तर सुकुम्बासी समस्या समाधानका नाउँमा राजनीतिक दलहरूले आयोग खडा गरेर आफ्ना कार्यकर्ताहरूलाई जागिर खुवाउने र सरकारी जग्गा वितरण गरेर भोट बैंक सुरक्षित गर्ने खेल सिवाय केही गरेनन्। 2068 सालमा बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा सुकुम्बासी समस्या समाधान गर्ने प्रयास थालिएको थियो। त्यतिबेला सुकुम्बासीलाई जग्गा होइन परिचय पत्र बाँड्ने नयाँ काम गरियो। तत्कालीन भट्टराई नेतृत्वको सरकारले सुकुम्बासीको व्यवस्थापनका लागि नागार्जुनको इचङको नारायणमा अपार्टमेन्ट बनाइरहेको थियो र समिति बनाएर सुकुम्बासीको लगत संकलन गरिरहेको थियो। तर यता अपार्टमेन्ट तयार नहुँदै थापाथलीमा डोजर चलाइयो। इचङकोमा भवन नबन्दासम्म अन्यन्त्र स्थानान्तरण गर्ने विषय पनि उठेको थियो, तर थापाथली बस्तीमा बसेकाहरूले बसिरहेको ठाउँ छाड्न नमानेपछि यो विषय यसै सेलायो। भट्टराईको नेतृत्वमा काठमाडौँको सडक विस्तार, बागमती सफाई र सुकुम्बासी व्यवस्थापनका लागि योजना अघि सारिएको थियो। व्यवस्थित सहर बनाउनकै लागि उनकै पालामा सहरी विकास मन्त्रालय गठन भएको हो। काठमाडौँमा पार्क निर्माण गर्ने, नदीहरूलाई पुनर्जीवन दिने, सडक विस्तार लगायत योजना बनेका थिए। त्यतिबेला समाधान नगरी छाडिएको थापाथलीको सुकुम्बासी बस्तीको समस्यालाई अहिले प्रधानमन्त्री शाहले समाधान गर्न खोजेका छन्। त्यसो त प्रधानमन्त्री शाह काठमाडौँ महानगरको मेयर हुँदा नै सुकुम्बासी समस्या समाधान गर्न नखोजेका होइनन्। उनले त्यो बेला संघीय सरकारले असहयोग गरेको बताएका थिए। यो पटक आफै संघीय सरकारको प्रमुख बनेका शाहले महानगरपालिकामा हुँदा थालेको काम पूरा गर्न लागेका हुन्। शाहले यसलाई टुङ्गोमा पुर्याउने गरी काम थालेको देखिएको छ। सरकारको 100 बुँदे शासकीय सुधारको कामहरूमध्ये बुँदा नम्बर 91 मा पनि सुकुम्बासी समस्या समाधानबारे उल्लेख गरिएको छ। सुकुम्बासी बस्ती व्यवस्थापन गर्ने क्रममा केही मानवीय कमजोरी गरेकोमा प्रश्न रहे पनि सरकारले थालेको प्रयास सकारात्मक रहेको विज्ञहरूको टिप्पणी छ। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ।
काठमाडौँ उपत्यकाका नदी किनारमा बनेका सुकुम्बासी बस्ती हटाउने क्रममा डोजरसँगै नेपाली सेनाको उपस्थितिले नयाँ बहस जन्माएको छ। सरकारको योजना अनुसार बस्ती खाली गराउने अभियान तीव्र पारिँदै जाँदा सुरक्षा निकायको ठूलो घेरा र सेनाको आकस्मिक देखा परेको दृश्यले सर्वसाधारणमा जिज्ञासा र शङ्का बढाएको छ। औपचारिक रूपमा सेना परिचालन नभएको दावी गरिए पनि घटनास्थलको दृश्यले प्रश्न उठाएको छ। एक रिपोर्ट।
काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा रहेका सुकुम्बासी बस्ती हटाउने सरकारी अभियान तीव्र बन्यो। थापाथली, सिनामंगल र भक्तपुरको मनोहरा क्षेत्रमा रहेका बस्तीमा डोजर चलाउँदै संरचना भत्काइयो। यस क्रममा ठूलो संख्यामा नगर प्रहरी, नेपाल प्रहरी र सशस्त्र प्रहरी परिचालन गरिए। बिहिबारदेखि नै सम्बन्धित निकायले घर दैलो गर्दै सूचना दिएको थियो। शुक्रबार साँझसम्म बस्ती खाली गर्न आग्रह गरे पनि अधिकांशले स्थान नछाडेपछि शनिबार बिहानैबाट बल प्रयोग सहित अभियान सुरु गरिएको हो। यसअघि पनि यस्ता प्रयास भएका थिए, तर स्थानीयको प्रतिकारका कारण सुरक्षाकर्मी नै घाइते भएका थिए। घरेलु हतियार सहितको विरोधपछि महानगर पछाडि हट्न बाध्य बनेको थियो। यसपटक भने सुरक्षा संयन्त्र मजबुत बनाउँदै अभियान अघि बढाएको देखिन्छ। थापाथलीमा अपेक्षाकृत सहज रूपमा बस्ती हटाइएपछि टोली सिनामंगल पुग्यो। त्यहाँ पनि डोजर चलाइयो। त्यसपछि विस्थापितहरू मनोहरा क्षेत्रमा सरेका थिए। मनोहरामा भने स्थिति तनावपूर्ण बन्यो। ढुङ्गा मुढा हुँदा केही सुरक्षाकर्मी घाइते बने। यहीबीच थापाथली क्षेत्रमा डोजर चलिरहेको बेला नेपाली सेनाको टोली देखियो। सामाजिक सञ्जालमा ती दृश्यहरू सार्वजनिक भएपछि सेना किन त्यहाँ पुग्यो भन्ने प्रश्न उठ्यो। कतिपयले सुकुम्बासी हटाउन सेना परिचालन गरिएको आरोप लगाए। आइतबार मनोहरा क्षेत्रमा पनि सेनाको उपस्थिति देखिएपछि बहस अझ चर्कियो। तर नेपाली सेनाले भने औपचारिक रूपमा आफू परिचालन नभएको स्पष्ट पारेको छ। सेनाका प्रवक्ता राजाराम बस्नेतका अनुसार सेना बस्ती हटाउन खटाइएको होइन। उनका अनुसार जिल्ला सुरक्षा समितिको अनुगमन टोलीसँगै सम्बन्धित गणका प्रमुख सेनानी पुगेका हुन्। भक्तपुरको सूर्यविनायक स्थित रणवीर गणका प्रमुख सेनानी निरज प्रताप जबरा सहितको टोली अनुगमनका क्रममा मनोहरा पुगेको बताइएको छ। शनिबार थापाथलीमा पनि सेना नियमित बन्दोबस्तीको आवत जावतका क्रममा देखिएको दावी गरिएको छ।
औपचारिक आदेश अनुसार परिचालन नभएको सेनाको भनाइ छ। यद्यपि घटनास्थलमा हतियार सहितको सेनाको उपस्थिति देखिनु आफैमा संवेदनशील विषय बनेको छ। नागरिक स्तरमा राज्यले बल प्रयोग बढाउँदै लगेको सन्देश जाने खतरा रहेको विश्लेषण भइरहेको छ। आइतबार मनोहरामा डोजर चलाउँदा नेपाल प्रहरीका महानिरीक्षक दानबहादुर कार्की र उपत्यका प्रहरी प्रमुख एआईजी ईश्वर कार्की पनि पुगेका थिए। कागेश्वरी मनोहरा नगरपालिका अन्तर्गत गोठाटार बुद्धचोक र मनोहरा टोलका बस्ती खाली गराइए। पक्की घर र टहराहरू भत्काइए। सुरक्षाकर्मीले मानिस र सामान सुरक्षित रूपमा बाहिर निकाल्न सहयोग गरेका थिए। यस्तै काठमाडौँ महानगरपालिका गैरीगाउँ र शान्तिनगर क्षेत्रका नदी किनाराका बस्ती पनि खाली गराइएका छन्। विस्थापितहरूलाई तत्कालका लागि होटलमा बस्ने र खाने व्यवस्था मिलाइएको सरकारी दावी छ। बस्तीबाट हटाइएका परिवारहरूको सामान किर्तिपुर सुन्दरी घाटको राधा स्वामी सत्संग ब्यासमा राखिएको छ। विस्थापितहरूको दर्ता दशरथ रंगशालामा भइरहेको छ। सोमबार दिउँसोसम्म 214 जनाको व्यवस्थापन भइसकेको छ भने संख्या अझ बढ्ने अनुमान छ। सरकारले अब वास्तविक सुकुम्बासीको पहिचान गर्ने प्रक्रिया सुरु गरेको छ। कतिपयले भाडा तिरेर बसेको दावी गरेपछि उनीहरूलाई बसोबास गराउने व्यक्तिको पनि खोजी भइरहेको छ। बागमती सभ्यता एकीकृत विकास समितिको 2079 को प्रतिवेदन अनुसार उपत्यकामा 3496 घरधुरी नदी किनारामा बसोबास गर्छन्। पछिल्ला वर्षमा संख्या अझ बढेको अनुमान छ। सरकारले वास्तविक सुकुम्बासीलाई 2 साताभित्र नागार्जुन क्षेत्रमा रहेको अपार्टमेन्टमा सार्ने तयारी गरेको जनाइएको छ। दीर्घकालीन व्यवस्थापनको प्रतिबद्धता पनि गरिएको छ। तर तत्काल देखिएको दृश्यले भने अर्को प्रश्न उठाएको छ। बस्ती हटाउने नाममा राज्य संयन्त्र कति कडा बन्ने र त्यसमा सेनाको भूमिका के रहने भन्ने विषय अब सार्वजनिक बहसको केन्द्रमा पुगेको छ।
धरानका पूर्व मेयर तथा सांसद हर्क साम्पाङ फेरि विवादमा तानिएका छन्। सामाजिक सञ्जालमा उनले पूर्व सचिव भीम उपाध्यायलाई लक्षित गर्दै आपत्तिजनक शब्द प्रयोग गरेपछि उनको भाषा र शैलीमाथि तीव्र आलोचना भइरहेको छ। सुकुम्बासी बस्ती हटाउने सरकारी कदमको विरोध गर्दै लगातार आक्रामक अभिव्यक्ति दिइरहेका साम्पाङको व्यवहारलाई लिएर अहिले व्यापक बहस सुरु भएको छ। पुष्कर खतिवड़ाको रिपोर्ट।
आफैले बनाएको छविलाई आफैले ध्वस्त पार्ने हो भने त्यो कसरी हुन्छ? यति बेला यसको जिउँदो उदाहरण बनेका छन् हर्क साम्पाङ। एक समय जनताको आशा र भरोसाको प्रतीक बनेका हर्क साम्पाङ आज त्यही जनतामाझ विवाद, गाली र अराजक भाषाको पर्याय बनेका छन्। जिम्मेवार पदमा बसे पनि शब्दको मर्यादा भुलेका उनी अहिले आलोचना होइन, आक्रोशको केन्द्र बन्दै गएका छन्। जहाँ असहमति सुन्ने धैर्य छैन, तर आगो उकेल्ने प्रवृत्ति दिन प्रतिदिन चर्किँदै गएको छ। स्वतन्त्र रूपमा धरानको मेयर जित्दा ताका हर्क धेरैका लागि आइडल थिए। उनका फोटो र विचारलाई मानिसहरूले खुलेर सामाजिक सञ्जालमा पोस्ट गर्थे। उनलाई साथ नदिने त्यो बेला बिरलै थिए। तर उनै हर्क आजकल धेरैको गाली खाने पात्र बनेका छन्। धरानबाटै प्रतिनिधि सभा सदस्य बनेर काठमाडौँ छिरेपछि आजकल हर्क निकै बदलिएका छन्। उनका भाषाहरू फरक हुन थालेका छन्। अर्थात् मेयर हुँदाको उनको स्वभाव र अहिले सांसद बनेपछिको स्वभावमा आकाश जमिनको फरक देखिन थालेको छ। जबकि नेतृत्वको स्तर हुन्छ, भाषा हुन्छ, जिम्मेवारी हुन्छ, तर हर्कका हकमा यी सबै कुरा उल्टो प्रमाणित हुँदै गएको छ। पदको गरिमा भुलेर जे पाए त्यही बोल्ने, लेख्ने र जसलाई मन लाग्यो त्यसलाई आगो ओकल्ने प्रवृत्तिले उनी अहिले नेताभन्दा बढी विवादको स्रोत बनेका छन्। किनभने उनी हरेक जसो ठाउँमा शब्द होइन, केवल उत्तेजना बोल्न थालेका छन्। हुन त रुखो र छुच्चो बोल्ने, कसैलाई नटेर्ने, आफै सर्वसर्वा ठान्ने उनको स्वभाव मेयर हुँदादेखि के हो, तर यति बेला उनी झन अराजक बन्दै गएका छन्। धेरैलाई थाहा छ, यिनै हर्क साम्पाङले धरानको मेयर हुँदा खोला बगरमा टहरा नबनाउनु, त्यसरी बनाएका सबै घर टहरा भत्काइनेछ भनेर उर्दी जारी गरेका थिए। त्यति मात्र होइन, हर्कले वास्तविक सुकुम्बासीलाई नगरपालिका आफैले व्यवस्थित बसोबास गराउने नीति लिनेछौँ, तर भूमाफियाहरूको हालीमुहाली चल्दैन भनेर चेतावनी समेत दिएका थिए। यस्तोमा उति बेला हर्कले भने जस्तै बागमती किनारमा बनाएका अनधिकृत टहरा भत्काएर सुकुम्बासीलाई यति बेला बालेन शाह नेतृत्वको नयाँ सरकारले आफैले व्यवस्थित बसोबास बसाउने नीति लिएको छ। बागमती, मनोहरा लगायतका नदी किनारबाट उठाएर वास्तविक सुकुम्बासीलाई व्यवस्थित बसोबास गराउन सरकार सक्रिय छ। तर धरानको मेयर हुँदा भूमाफियाको हालीमुहाली नचल्ने उद्घोष गरेका हर्क भने अहिले बालेन, रासोपा सभापति रवि लामिछानेसम्मलाई गाली गर्न थालेका छन्। यति मात्र होइन, उनले यति बेला बालेनको समर्थन गरेका पूर्व सचिव भीम उपाध्यायलाई त तथा नाम गाली गरेका छन्। सुकुम्बासी बस्ती खाली गर्ने सरकारको अभियान विरुद्ध उत्रिएका हर्कले भीम उपाध्यायलाई ढेडुमुखे भन्दै गाली गरेका हुन्। सामाजिक सञ्जालमा भाइरल पूर्व सचिव भीम उपाध्यायलाई उनले ढेडुमुखे भनेर लेखेका छन्। भीम उपाध्यायले फेसबुकमा एउटा पोस्ट सेयर गर्दै लेखेका थिए, मर्दले यसरी काम गर्छ, नामर्दहरू यसरी रुन्छन्। उनको पोस्टमा पुष्पकमल दाहाल, शेरबहादुर देउवा, केपी शर्मा ओली र हर्क साम्पाङ रोइरहेको देखाइएको एआई सिर्जित एउटा तस्बिर पनि थियो। तस्बिरमाथि लेखिएको थियो, सुकुम्बासीको नाममा चल्ने राजनीतिक पसल बन्द भएपछि। यो पोस्टमा प्रतिक्रिया जनाउँदै साम्पाङले उपाध्यायलाई ढेडुमुखे भनेका हुन्। उनले लेखेका छन्, तँलाई के थाहा छ गरिबको पीडा, मेलम्चीको घोटालामा मुछिएको ढेडुमुखे। यस्तो लेखेपछि त्यसको जवाफमा हर्कलाई निकै गाली आएको छ। सांसदको भाषा यस्तो हुन्छ भन्दै धेरैले आलोचना गरेका छन्। यो समाचार तयार पार्दासम्म भीम उपाध्यायले भने यसको जवाफ दिएका छैनन्। हर्कले आफ्नो फेसबुक पेजमा सुकुम्बासी बस्ती हटाउने सरकारको कदमलाई लिएर धारावाहिक स्ट्याटस लेख्दै विरोध जनाइरहेका छन्। उनले दिनौं 100 भन्दा बढी पोस्ट गर्छन्। हालैमा पनि उनले लेखेका थिए, यो सरकारलाई म त्यो दिन धन्यवाद दिनेछु जुन दिन महाकालीमा सिमाना नदीलाई च्यापेर भारतले आफू खुसी बनाइरहेको बाँध रोकेर देखाउँछ। त्यो जाबो गरिबको झुपडी भत्काएर बहादुर सम्झनु र सानो बालकसँग लडेर मैले जिते भन्नु एउटै हो। उनको अर्को पोस्ट छ, अबको 5 वर्ष गरिब, निमुखा, साना व्यवसायी, अव्यवस्थित बसोबासी सुकुम्बासीहरूले देख्ने भनेको डोजर, पुलिस, लट्ठी, बुट, बन्दुक र जेलखाना मात्रै हुन्, अरू केही भिजन छैन। मैले चुनाव ताका निकै भनेको थिएँ तर बुझेनन्, अब परि चेत्नेछन्। यति मात्र होइन, प्रधानमन्त्री बालेनले सुकुम्बासीलाई पनि फोहोरका रूपमा लिएको हर्कले टिप्पणी गरेका छन्। हर्क साम्पाङले बालेन मेयर हुँदा हटाउन नसकेको सुकुम्बासी बस्ती प्रधानमन्त्री भएपछि इगो लिएर हटाउन थालेको आरोप लगाएका छन्। उनले चुपचाप घन्टी छाप भन्दै भोट हाल्नेहरूले अहिले चुपचाप कुम्लो बोक टाप भन्ने अवस्था आएको टिप्पणी समेत गरेका छन्। यसरी हर्कका पछिल्ला अभिव्यक्ति र शैलीले उनको नेतृत्व क्षमतामाथि समेत गम्भीर प्रश्न उठाइरहेको छ। एकातिर जनताबाट आएको आलोचना बढ्दो छ भने अर्कोतिर उनको भाषा र व्यवहार अझै उस्तै आक्रामक देखिन्छ। यस्तोमा अब हर्कले आफ्नो शैली सच्याउँछन् कि विवादकै राजनीतिलाई निरन्तरता दिन्छन्, त्यो भने हेर्न बाँकी नै छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
सगरमाथा समाचारमा अब पालो विश्रामपछि। इन्धनको मूल्य वृद्धि र अमेरिकी डलरको मजबुत विनिमय दरको असर नेपाली बजारमा, अधिकांश वस्तुको मूल्यमा उच्च वृद्धि। हिन्दुकुश हिमालयको हिम स्तर लगातार चौथो वर्ष रेकर्ड स्तरमा घट्यो। हिमालय क्षेत्रमा हिउँ कम हुनाले खानेपानी अभावको चिन्ता। र एनपिए भलिबल लिगमा पुरुषतर्फ रुकुम पश्चिम र नेपाल पुलिस क्लब विजयी, महिलातर्फ नेपाल पुलिस र एभरेस्ट भलिबल क्लबलाई सफलता। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। इन्धनको मूल्य वृद्धि र अमेरिकी डलरको मजबुत विनिमय दरको दोहोरो असरले नेपाली बजारमा महँगी तीव्र बनेको छ। दैनिक उपभोग्य वस्तु विशेष गरी तरकारीको मूल्य अस्वाभाविक रूपमा बढेर केहीमा 300% पुगेको तथ्य सार्वजनिक भएपछि सर्वसाधारणको भान्सा थप महँगो बनेको छ। सरकारी प्रतिवेदनले नै बजार नियन्त्रणभन्दा बाहिर जाँदै गरेको मूल्य वृद्धिप्रति गम्भीर चिन्ता व्यक्त गरेको छ। एक रिपोर्ट।
काठमाडौँ उपत्यका सहित देशैभरि चैत महिनामा बजार मूल्य अस्वाभाविक रूपमा बढेको देखिएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले सार्वजनिक गरेको मूल्य विश्लेषण प्रतिवेदनले दैनिक उपभोग्य वस्तुको मूल्य एकैचोटि उकालो लागेको संकेत दिएको हो। प्रतिवेदन अनुसार सबैभन्दा ठूलो असर तरकारी बजारमा परेको छ। कालीमाटी फलफूल तथा तरकारी बजारको तथ्याङ्कलाई आधार मान्दा केही तरकारीको मूल्य 300% भन्दा बढीले बढेको हो। स्थानीय काउलीको मूल्यमा 304.76% वृद्धि भएको छ। हाइब्रिड घिउ सिमीको मूल्य 300% र स्थानीय घिउ सिमीको मूल्य 286.70%ले बढेको देखिएको छ। यसैगरी फर्सीको मूल्य 200% र ब्रोकाउलीको मूल्य 187%ले बढेको छ। विभागका अनुसार मौसमी प्रभाव र ढुवानी खर्च बढ्नु नै यसको मुख्य कारण हो। तर निगुरो, च्याउ, तोफू र तामा जस्ता वस्तुको मूल्य भने स्थिर रहेको पाइएको छ। इन्धनको मूल्य वृद्धि महँगीको मुख्य चालक बनेको छ। फागुनदेखि चैतसम्मको अवधिमा पेट्रोलियम पदार्थको मूल्य 6 पटक समायोजन गरिएको छ। पेट्रोल प्रति लिटर 219 रुपैयाँ पुगेको छ भने डिजल र मट्टीतेलको मूल्य 207 रुपैयाँ पुगेको छ। खाना पकाउने एलपी ग्यासको मूल्य प्रति सिलिन्डर 1910 रुपैयाँ पुगेको छ। हवाई इन्धनको मूल्य समेत बढेर 1785 रुपैयाँ पुगेको छ। इन्धन महँगिँदा ढुवानी खर्च बढेको छ, त्यसको प्रत्यक्ष असर उत्पादन लागतमा परेको छ। फलस्वरूप बजारमा अधिकांश वस्तुको मूल्य उकालो लागेको विभागले जनाएको छ। अमेरिकी डलरको विनिमय दरमा आएको उतार चढावले पनि महँगी बढाउन थप दबाब दिएको छ। चैतको मध्यतिर डलरको खरिद दर 151 रुपैयाँ भन्दा पनि माथि पुगेको थियो भने बिक्री दर पनि 152 रुपैयाँ नागेको थियो। नेपालको अर्थतन्त्र आयातमा निर्भर भएकाले डलर बलियो हुँदा खाद्यान्नदेखि औद्योगिक कच्चा पदार्थसम्म महँगो हुने गरेको छ। प्रतिवेदनले यसलाई आयातित मुद्रा स्फीति भनेर उल्लेख गरेको छ। खाद्यान्नतर्फ पनि मूल्यवृद्धि देखिएको छ। काठमाडौँ उपत्यकामा चामल, दाल र चिनीको मूल्य अन्य क्षेत्रभन्दा बढी रहेको छ। विभागले बजारमा मूल्यवृद्धिको मुख्य कारण माग र आपूर्ति बीचको असन्तुलनलाई मानेको छ। इन्धन महँगिनु, ढुवानी खर्च बढ्नु र बिचौलियाको प्रभाव पनि महँगी बढाउने कारकका रूपमा देखिएका छन्। प्रतिवेदनमा उत्पादन हुने समयमा मूल्य घट्नुपर्ने भए पनि उल्टै बढ्नु चिन्ताजनक रहेको उल्लेख गरिएको छ। यसले बजार प्रणालीमा असन्तुलन र अनियमितता रहेको संकेत गर्छ। उपभोक्ता हित संरक्षणका लागि विभागले अब अधिकतम खुद्रा बिक्री मूल्यको अनिवार्य कार्यान्वयन गर्ने जनाएको छ। बजार अनुगमनलाई थप सघन बनाउने र सूचना प्रविधिको प्रयोग बढाउने योजना अघि सारिएको छ। स्थानीय उत्पादनलाई प्रोत्साहन गर्ने र आपूर्ति व्यवस्थालाई व्यवस्थित बनाउने नीति पनि अगाडि ल्याइएको छ। तर हालको अवस्थामा भने महँगीको चापले सर्वसाधारणको दैनिक जीवन झनै कठिन बनाएको छ। विशेष गरी न्यून आय भएका परिवारका लागि भान्सा धान्न चुनौती थपिएको छ। इन्धन र डलरको दोहोरो दबावबीच बजार मूल्य नियन्त्रणमा ल्याउने सरकारी प्रयास कति प्रभावकारी हुन्छ भन्ने प्रश्न अहिले सबैको चासोको विषय बनेको छ।
आफ्ना हरकत र अभिव्यक्तिका कारण राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू पछिल्लो समय विवादित बनेका छन्। राजनीति र संसदीय अभ्यासको पर्याप्त अनुभव बिनै संसदमा पुगेका रासपाका केही सांसदहरूको व्यवहार, बोली र गतिविधि ट्रोल बन्न थालेको छ। खगेन्द्र सुनार, रिमा विश्वकर्मा, विश्वराज पोखरेलदेखि आशिका तामाङसम्मका रासपा सांसदहरूको अभिव्यक्ति र व्यवहारको अहिले चर्को आलोचना भइरहेको छ। पुष्कर खतिवड़ाको रिपोर्ट।
राजनीति नबुझी अनि राजनीतिक अभ्यासको आधारभूत संस्कार समेत नटेक्दै सिधै संसदको गरिमामय कुर्सीमा पुगेपछि केही सांसदहरूको व्यवहार अहिले प्रश्नको घेरामा परेको छ। जनताको मतले अचानक शक्ति त दियो, तर त्यो शक्तिसँग आउने जिम्मेवारी, मर्यादा र संयम भने उनीहरूको शैलीमा देखिन नसकेको टिप्पणी बढ्दो छ। यसको केन्द्रमा छ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा। राजनीतिमा नयाँपनको नारा दिएर उदाएको रासोपा अहिले आफ्नै सांसदका बोली र व्यवहारका कारण लगातार विवादको कटघरामा उभिएको छ। मर्यादाको सीमारेखा नाग्ने अभिव्यक्ति, सार्वजनिक पदको जिम्मेवारीलाई हल्का बनाउने शैली र निरन्तर देखिँदै आएको विवादहरूले संसदको गरिमामै प्रश्न उठ्न थालेको हो। रासोपाका सांसदहरूका गतिविधिले अहिले रासोपा एकपछि अर्को गर्दै आलोचनाको घेरामा परिरहेको छ। यही कारणले रासोपाभित्र अनुशासन छ कि छैन भन्ने गम्भीर प्रश्न पनि उठेको छ। जनताले दिएको विश्वासको भारी अहिले आफ्नै सांसदहरूको विवादले रासोपालाई राजनीतिक दबाव बनेको छ। पछिल्ला दिनमा खगेन्द्र सुनार, रिमा विश्वकर्मा, विश्वराज पोखरेलदेखि आशिका तामाङसम्मका नामहरू लगातार विवाद र चर्चाको केन्द्रमा छन्। यी नामहरू अहिले प्रशंसा होइन, आलोचना र ट्रोलको केन्द्रमा छन्। सामाजिक सञ्जालमा उनीहरूका बोली, अभिव्यक्ति र व्यवहारलाई लिएर ट्रोल बनिरहेको छ। कतिपयले उनीहरूलाई अनियन्त्रित राजनीतिक अभिव्यक्तिका उदाहरण भनेका छन् भने कतिपयले नयाँ राजनीतिक संस्कारको संक्रमणकाल भनेर व्याख्या गरिरहेका छन्। सिन्धुलीमा एउटा अन्तर्जातीय विवाहसँग सम्बन्धित उजुरीपछि हिरासतमा रहेका 22 वर्षीय श्रीकृष्ण विकको मृत्युपछि उत्पन्न तनावले राजनीतिक रूप लिएको थियो। परिवारले प्रहरीमाथि गम्भीर आरोप लगाउँदै विरोध जनाएपछि केही सांसदहरू पीडित पक्षको समर्थनमा सिन्धुली पुगेका थिए। त्यही घटनापछि खगेन्द्र सुनारको एउटा भिडियो अभिव्यक्ति सामाजिक सञ्जालमा तीव्र रूपमा फैलियो। भिडियोमा उनले दिएको भनिएको कडा अभिव्यक्तिलाई लिएर अहिले ठूलो बहस भएको छ, जहाँ उनले भनेका थिए, मैले जिल्ला प्रशासनको गेटमा उभिएर भन्दैको छु, कानुनले काम गर्छ, त्यो कानुनले काम गरेन भने यो एसपीलाई मैले यहाँबाट घिसारेर लिएर जान्छु। उनको यो भाषा प्रत्यक्ष धम्कीपूर्ण र अमर्यादित भएको भन्दै आलोचना भएको छ। विशेष गरी प्रहरी लक्षित उनको अभिव्यक्तिले सामाजिक सञ्जाल तताएको छ। उनको अभिव्यक्तिलाई लिएर कतिपय टिप्पणीहरूमा संसदीय मर्यादा र जिम्मेवारीको सीमारेखा पार भएको भनिएको छ। त्यही घटनामा रिमा विश्वकर्माको भूमिका पनि चर्चामा आएको छ। पीडित परिवारको न्याय माग्दै प्रमुख जिल्ला अधिकारीसँग उनले गरेको अपिल भिडियो अहिले भाइरल छ, जहाँ रिमाले तपाईहरूले हामीलाई सहयोग गरिदिनुहोस्, वास्तविक घटना के भएको थियो र योभन्दा अगाडि कसरी कारबाहीलाई अगाडि बढाउने हो सहयोग गरिदिनुहोस् भनेकी थिइन्। तर यसले उनको ट्रोल भयो। भिडियोमा न्यायिक प्रक्रिया छिटो अघि बढाउन गरिएको आग्रहले एउटा नयाँ बहस पनि जन्माएको छ। के सांसदहरूले प्रशासनमाथि यसरी प्रत्यक्ष दबाब दिने शैली अपनाउनु उचित हो त? यसैबीच पूर्व एआइजीबाट सांसद बनेका विश्वराज पोखरेल पनि अहिले तीव्र आलोचनाको घेरामा छन्। ओखलढुङ्गामा एक विद्यालय निरीक्षणका क्रममा प्रधानाध्यापकसँग भएको भनिएको संवादको भिडियो सार्वजनिक भएपछि उनीमाथि प्रश्न उठेको हो। भिडियोमा उनले आफ्नो प्रहरी पृष्ठभूमि र पदको सन्दर्भ जोड्दै दिएको अभिव्यक्ति उनलाई भारी पर्यो। यसलाई धेरैले अहंकारपूर्ण शैली भनेका छन्। प्रशासनिक पदको प्रभाव राजनीतिक भूमिकामा पनि देखिनु सामान्य होइन भन्ने आलोचकको तर्क छ। यता रासोपाका केही सांसदहरूले संसदभित्रै गरेका केही हरकतका दृश्यहरूले उनीहरू ट्रोलको शिकार बने। सांसद निशा डाँगी, पुरुषोत्तम यादव र श्रद्धा कुँवरका संसदभित्रका केही गतिविधिलाई लिएर ट्रोल र आलोचना भएको थियो। संसद जस्तो मर्यादित थलोमा देखिएका उनीहरूको व्यवहारले नयाँ सांसदहरूलाई संसदीय अभ्यासको पर्याप्त प्रशिक्षण नपुगेको धेरैको टिप्पणी छ। यता सामाजिक अभियन्ताबाट सांसद बनेकी आशिका तामाङ त बारम्बार विवादमा परि नै रहन्छन्। उनका केही भिडियो र सार्वजनिक अभिव्यक्तिलाई लिएर सामाजिक सञ्जालमा ट्रोल र बहस दुवै प्रायः हुने गरेको छ। यी सबै घटनाहरू अलग अलग भए पनि रासोपाका सांसदहरू सामूहिक रूपमा राजनीतिक अनुशासनको सीमाभन्दा बाहिर जाँदै त छैनन् भन्ने प्रश्न उठेको छ। लोकप्रियता र चुनावी जितले मात्रै राजनीतिक संस्कार निर्माण नहुने भएकाले नयाँ सांसदले आफू परिपक्वता विकास गर्न अनि पाएको ठूलो राजनीतिक परीक्षामा खरो उत्रिन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
नयाँ सरकार गठन भएको एक महिना पुग्दा प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले सुशासन र सेवा प्रवाहलाई प्राथमिकतामा राख्दै फरक सन्देश दिने प्रयास गरेको छ। परम्परागत कार्यशैली तोड्दै बिचौलिया मुक्त शासनको संकेत दिएका शाहले विवादमा परेका मन्त्रीहरूलाई हटाएर शून्य सहनशीलताको नीति व्यवहारमै देखाएका छन्। छोटो अवधिमै केही विवाद र आलोचना समेत खेप्नु परेको भए पनि सरकारका प्रारम्भिक कदमले आशा र संशय दुवै पैदा गरेका छन्। विशेष गरी सुकुम्बासी व्यवस्थापन, सार्वजनिक विधा र अन्य नीतिगत निर्णयहरूमा तयारीको प्रश्न उठिरहँदा सरकारको काम कारवाहीमाथि नागरिकको नजर केन्द्रित भएको छ। एक रिपोर्ट।
राजनीति नबुझी अनि राजनीतिक अभ्यासको आधारभूत संस्कार समेत नटेक्दै सिधै
नयाँ सरकार गठन भएको एक महिना पूरा भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा बनेको सरकारले छोटो अवधिमै आफूलाई फरक ढंगले प्रस्तुत गर्ने प्रयास गरेको देखिन्छ। यद्यपि एक महिनाको समय समग्र मूल्याङ्कनका लागि पर्याप्त मानिँदैन, तर प्रारम्भिक संकेतहरूले सरकारको प्राथमिकता, कार्यशैली र चुनौतीहरू प्रष्ट पार्न थालेका छन्। प्रधानमन्त्री शाहले पद सम्हाल्न साथ परम्परागत शासन शैलीमा परिवर्तनको संकेत दिएका छन्। बालुवाटार केन्द्रित शक्ति संरचना र बिचौलिया मार्फत निर्णय हुने अभ्यासलाई तोड्ने प्रयास उनको पहिलो सन्देशका रूपमा देखिएको छ। उनले विवादास्पद पृष्ठभूमिका व्यक्तिहरूसँग दूरी कायम राख्दै निर्णय प्रक्रियालाई तुलनात्मक रूपमा पारदर्शी बनाउन खोजेका छन्। यसले लामो समयदेखि सुशासनको अपेक्षामा रहेका नागरिकहरूमा केही आशा जगाएको छ। सरकारले सामूहिक निर्णय र छलफललाई प्राथमिकता दिएको देखिन्छ। विभिन्न नीतिगत विषयमा सरकारवालासँग परामर्श गर्ने अभ्यासले परिपक्व शासनको संकेत दिन खोजे पनि यसको प्रभावकारिता भने समयसँगै परीक्षण हुनेछ। यस्तै सुशासनको सवालमा प्रधानमन्त्रीले अपनाएको शून्य सहनशीलता नीति उनको नेतृत्वको सबैभन्दा राम्रो पक्ष बनेको छ। यसको स्पष्ट उदाहरणका रूपमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाहको बर्खास्तीलाई लिन सकिन्छ। मन्त्री नियुक्त भएको 13औं दिनमै आफ्नै श्रीमतीलाई सरकारी निकायमा नियुक्त गरेको आरोपपछि उनलाई हटाइएको थियो। यसले सरकारको आन्तरिक अनुशासन कडाइका साथ लागू गर्ने संकेत दिएको छ।
त्यसैगरी गृहमन्त्री सुधन गुरुङ पनि पदमा टिक्न सकेनन्। सम्पत्ति विवरण, व्यावसायिक सम्बन्ध र अन्य विषयमा प्रश्न उठेपछि उनले राजीनामा दिन बाध्य भए। प्रधानमन्त्री रासोपा सभापति बीचको छलफलपछि भएको यो निर्णयले विवादमा परेका व्यक्तिलाई संरक्षण नगर्ने सन्देश दिएको छ। तर सरकारका सबै कदम सहज रूपमा स्वीकृत भएका छैनन्। केही राजनैतिक प्रकृतिका पक्राउका घटनामा अदालतले नै प्रश्न उठाएको छ। पूर्व प्रधानमन्त्री, पूर्व मन्त्री तथा अन्य व्यक्तिहरूको पक्राउ प्रक्रियामाथि न्यायालयले प्रश्न उठाउनु सरकारका लागि चुनौतीपूर्ण संकेत हो। यसले कानूनी प्रक्रियाको पालना र शक्ति प्रयोगको सन्तुलनबारे बहस सुरु गराएको छ। सरकारले सुकुम्बासी व्यवस्थापनलाई पनि प्राथमिकतामा राखेको छ। काठमाडौँका थापाथली, गैरीगाउँ र मनोहरा क्षेत्रमा रहेका अव्यवस्थित बस्ती हटाउने काम अघि बढाइएको छ। सरकारको दावी अनुसार वास्तविक सुकुम्बासीको पहिचान गरी उनीहरूको दीर्घकालीन समाधान खोज्ने प्रयास भइरहेको छ। तर यस प्रक्रियामा मानवीय संवेदनशीलता र पुनर्स्थापनाको स्पष्ट योजना आवश्यक रहेको भन्दै आलोचना पनि भएको छ। सरकारका केही नीतिगत निर्णयहरू पनि बहसको विषय बनेका छन्। सरकारी कार्यालयमा हप्तामा 2 दिन बिदा दिने निर्णय, शैक्षिक सत्रको समय परिवर्तन लगायतका कदमहरू पर्याप्त अध्ययन र तयारी बिना हतारमा गरिएको त होइन भन्ने प्रश्न उठिरहेको छ। यस्ता निर्णयहरूले नागरिकको दैनिक जीवनमा कस्तो प्रभाव पार्छ भन्ने विषय अझै स्पष्ट हुन बाँकी छ। महँगीको मार खेपिरहेका नागरिकका लागि राहतका ठोस कार्यक्रम ल्याउन सरकार अझै पछि परेको देखिन्छ। बजार नियन्त्रण, मूल्यवृद्धि नियन्त्रण र रोजगारी सिर्जना जस्ता क्षेत्रमा अपेक्षित गति नदेखिएको भन्दै आलोचना भइरहेको छ। कतिपयले सरकारका कदमलाई स्टन्ट बढी र प्रभावकारी नीति कम भएको टिप्पणी गरेका छन्। सरकारको सुरुवाती कदमले कम्तीमा पनि सुशासन र जवाफदेहिताको बहसलाई केन्द्रमा ल्याएको छ। विवादमा परेका मन्त्रीहरूलाई हटाउने निर्णयले राजनैतिक संस्कृतिमा केही सुधारको संकेत दिएको छ। यसले भविष्यमा अन्य नेताहरूलाई पनि जिम्मेवार बन्न दबाव सिर्जना गर्न सक्छ। जानकारहरूका अनुसार सरकारको प्रारम्भिक कार्य सम्पादनले आशा र चुनौती दुवै देखाएको छ। एकातर्फ सुशासन, पारदर्शिता र कडाइका संकेतहरू सकारात्मक छन् भने अर्कोतर्फ नीतिगत तयारी, कार्यान्वयन क्षमता र जनअपेक्षा सम्बोधन गर्ने विषयमा अझै धेरै काम गर्न बाँकी छ। एक महिनाको आधारमा सरकारको पूर्ण मूल्याङ्कन गर्नु हतार हुनेछ, तर यही प्रारम्भिक चरणले सरकारको दीर्घकालीन दिशा निर्धारण गर्ने भएकाले यसलाई गम्भीर रूपमा लिन आवश्यक छ। नागरिकले महसुस गर्ने गरी सेवा प्रवाह सुधार, आर्थिक राहत र स्थिर नीति कार्यान्वयनमा ध्यान केन्द्रित गर्न सकेमा सरकारप्रति आम मानिस आशावादी हुन सक्ने देखिन्छ।
विभिन्न 17वटा देशमा नेपालका लागि राजदूत पद रिक्त रहेको छ। तर रिक्त रहेको पदमा नयाँ राजदूत नियुक्तिबारे सरकारले अहिलेसम्म कुनै सुरसार थालेको छैन। राजदूत नहुँदा सम्बन्धित देशहरूमा कार्य सम्पादनमा समस्या आउने र नेपालले ती देशहरूलाई महत्त्व नदिएको जस्तो देखिने परराष्ट्र मामिलाका जानकारहरूको भनाइ छ। सरकारको एकलौटी नेतृत्व गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीभित्र राजदूत नियुक्ति प्रक्रियालाई लिएर दौडधुप सुरु भएको छ। यशोदा भण्डारीको रिपोर्ट।
विभिन्न 17वटा देशमा नेपालका राजदूतहरूको नियुक्ति भएको छैन। जेनजी आन्दोलनपछि गठित सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले गत असोज 30 गतेको मन्त्रीपरिषद बैठकबाट 11 देशका लागि नियुक्त नेपाली राजदूतहरूलाई फिर्ता बोलाएको थियो। ती स्थानमा नयाँ नियुक्ति गर्न नपाउँदै बालेन्द्र शाह नेतृत्वको सरकारले गत चैतको अन्तिम साता थप 6 जना राजदूतलाई फिर्ता बोलायो। सरकारले चैत 23 गते बसेको मन्त्रीपरिषद बैठकले भारतका लागि नेपाली राजदूत डाक्टर शंकर प्रसाद शर्मा, दक्षिण कोरियाका लागि डाक्टर शिवमाया तुम्बा हम्फे, अस्ट्रेलियाका लागि चित्रलेखा यादव, श्रीलंकाका लागि डाक्टर पूर्णबहादुर नेपाली, डेनमार्कका लागि सुम्निमा तुलाधार र दक्षिण अफ्रिकाका लागि कपिल श्रेष्ठलाई फिर्ता बोलाएको थियो। परराष्ट्र मन्त्रालयले उनीहरूलाई एक महिनाभित्र नेपाल फर्किन पत्र पठाइसकेको छ, तर अहिलेसम्म कोही पनि राजदूत नेपाल आइपुगेका छैनन्। सरकारले राजनैतिक दलको सिफारिसबाट नियुक्त भएका सबै राजदूतहरूलाई फिर्ता बोलाएको हो, तर रिक्त रहेको पदमा नयाँ राजदूत नियुक्तिबारे सरकारले अहिलेसम्म कुनै सुरसार थालेको छैन। राजदूत नियुक्ति सम्बन्धी निर्देशिका 2075 अनुसार राजदूतको पद रिक्त हुनुभन्दा सामान्यतया 3 महिना अघि नै नियुक्ति प्रक्रिया सुरु गर्नुपर्ने व्यवस्था छ। तर 6 महिना बितिसक्दा पनि विभिन्न दूतावासहरूमा राजदूत पद खाली छन् र नयाँ राजदूत नियुक्तिको कुनै थालनी भएको छैन। निर्देशिका अनुसार राजदूतको रिक्त पदमा नियुक्तिका लागि नेपाल परराष्ट्र सेवाका विशिष्ट वा राजपत्राङ्कित प्रथम श्रेणीका कर्मचारीहरू तथा देशको परराष्ट्र नीति, अन्तर्राष्ट्रिय सम्बन्ध एवं कूटनीतिक क्षेत्रमा महत्वपूर्ण दखल वा योगदान पुर्याएका व्यक्तिहरूबाट सिफारिस हुने गर्छ। यसमा परराष्ट्र सेवाका कर्मचारी र बाहिरबाट विज्ञ अर्थात् राजनैतिक नियुक्तिबाट 50-50% नियुक्त गर्ने प्रावधान रहेको छ। तर अहिलेसम्म राजनैतिक दलको सिफारिसबाट नियुक्त भएका सबै राजदूतहरू फिर्ता भइसकेका छन्। अहिले 17 देशका दूतावासहरू कार्यवाहक राजदूतको भरमा सञ्चालित छन्। परराष्ट्र मन्त्रालयले राजदूत नियुक्तिका लागि अहिलेसम्म कुनै प्रक्रिया अघि बढाएको छैन। राजदूत नहुँदा सम्बन्धित देशहरूमा कार्य सम्पादनमा समस्या आउने र नेपालले ती देशहरूलाई महत्व नदिएको जस्तो देखिने परराष्ट्र मामिलाका जानकारहरूको भनाइ छ। यसले कूटनीतिक क्षेत्रमा राम्रो सन्देश नदिने जानकारहरूको बुझाइ छ। राजदूत नियुक्ति प्रक्रियामा सरकारको एकलौटी नेतृत्व गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाभित्र दौडधुप सुरु भएको छ। त्यति मात्र होइन, आगामी भदौसम्म थप 7 जना नेपाली राजदूतको कार्यकाल समाप्त हुँदैछ। परराष्ट्र मन्त्रालयबाट नियुक्त Bangladesh, Bahrain, Egypt, Myanmar, France र ब्राजिलका राजदूतहरूको पनि कार्यकाल सकिँदैछ। यसरी आगामी 4 महिनाभित्र कुल 24वटा देशका राजदूतावास खाली हुनेछन्। रासोपाका नेताहरूले राजदूत नियुक्तिका विषयमा आन्तरिक छलफल चलिरहेको बताएका छन्।
महँगी र आर्थिक असुरक्षाका बेला सरकारका गतिविधिले निजी क्षेत्र अझ निराश बनेका छन्। निजी क्षेत्र देशको अर्थतन्त्रको मेरुदण्ड हो। बालेन्द्र शाह नेतृत्वको सरकारले व्यापारी र व्यवसायमाथि गरिरहेको धरपकडका कारण निजी क्षेत्रको मनोबल गिरेको छ। सरकारको यो गतिविधिले अर्थतन्त्र थप शिथिल हुने जोखिम बढेको छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि हिन्दूकुश हिमालयको हिम स्तर लगातार चौथो वर्ष रेकर्ड स्तरमा घट्यो। हिमालय क्षेत्रमा हिउँ कम हुनाले खानेपानी अभावको चिन्ता। र एनपीए भलिबल लिगमा पुरुषतर्फ रुकुम पश्चिम र नेपाल पुलिस क्लब विजयी, महिलातर्फ नेपाल पुलिस र एभरेस्ट भलिबल क्लबलाई सफलता। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। हिन्दूकुश हिमालय क्षेत्रमा हिउँले ढाकिएको क्षेत्र दीर्घकालीन औसतभन्दा 27.8% घटेको अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्रले जनाएको छ। इसिमङले सार्वजनिक गरेको स्नो अपडेट रिपोर्ट 2026मा हिमस्तर गिरावटको तथ्याङ्कले गत वर्षको न्यून रेकर्डलाई समेत तोडेको र लगातार चौथो वर्ष सामान्य भन्दा कम कायम भएको उल्लेख छ। हिमस्तरमा आएको यो निरन्तर गिरावटले विश्वकै सर्वोच्च हिम श्रृङ्खलामा मौसमी हिउँको भण्डार प्रणालीगत रूपमा ध्वस्त हुन थालेको संकेत गरेको छ। यसले हिन्दूकुश हिमालयबाट उत्पत्ति हुने 12 प्रमुख जलाधारमा निर्भर करिब 2 अर्ब मानिसको जल सुरक्षामा तत्काल र बढ्दो खतरा उत्पन्न भएको छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। काठमाडौँमा जारी प्रधानमन्त्री कप एनपीए महिला तथा पुरुष भलिबल लिगमा पुरुषतर्फ रुकुम पश्चिम क्लबले लगातार चौथो जित निकाल्न सफल भएको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कबडहलमा सोमबार भएको खेलमा बुढानीलकण्ठ भलिबल क्लबलाई 3-1 को सेटमा पराजित गर्दै रुकुम पश्चिमले लगातार चौथो जित निकालेको हो। खेलमा रुकुम पश्चिम 25-17, 25-20, 16-25, 25-11ले विजयी भयो। जितसँगै रुकुम पश्चिमको 12 अङ्क भएको छ भने समान खेल खेलेको बुढानीलकण्ठ अङ्क विहीन छ। त्यस्तै सोमबार भएको पुरुषतर्फको अर्को खेलमा खिल्जी युथ क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्दै नेपाल पुलिस क्लबले पनि लगातार चौथो जित हासिल गरेको छ। पुलिस क्लबले 32-30, 25-22 र 25-12 ले जित आफ्नो पक्षमा पारेको हो। जितसँगै पुलिसले तालिकामा 12 अङ्क पुर्याएको छ भने खिलजी अङ्कविहीन रहेको छ। त्यस्तै सोमबार नै भएको महिलातर्फको खेलमा नेपाल पुलिस क्लबले लगातार तेस्रो जित हासिल गरेको छ। पुलिस क्लबले त्रिभुवन आर्मी क्लबलाई 3-1 को सेटमा पराजित गर्दै लगातार तेस्रो जित हासिल गरेको हो। खेलमा पुलिस 21-25, 25-15, 25-15, 25-15 ले विजयी भयो। त्यस्तै सोमबार नै भएको महिलातर्फको अर्को खेलमा एभरेस्ट भलिबल क्लबले सुदूरपश्चिम भलिबल क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्यो। एभरेस्ट 25-11, 25-10, 25-14 ले विजयी भएको हो। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। सशस्त्र प्रहरीको महानिरीक्षकमा नारायण दत्त पौडेललाई नियुक्त गर्ने सरकारको निर्णय त्रिवी क्रिकेट मैदान भत्कने अवस्था नआउने भनाई। संसदको अधिवेशन बोलाइसकेपछि बिना कारण स्थगित गर्ने कार्य उचित नभएको कंग्रेसको ठहर। संसदको सर्वोच्चतालाई अवमूल्यन गर्ने काम नगर्न सरकारको ध्यानाकर्षण। इन्धनको मूल्य वृद्धि र अमेरिकी डलरको मजबुत विनिमय दरको असर नेपाली बजारमा, अधिकांश वस्तुको मूल्यमा उच्च वृद्धि। हिन्दूकुश हिमालयको हिम स्तर लगातार चौथो वर्ष रेकर्ड स्तरमा घट्यो। हिमालय क्षेत्रमा हिउँ कम हुनाले खानेपानी अभावको चिन्ता। र एनबिए भलिबल लिगमा पुरुषतर्फ रुकुम पश्चिम र नेपाल पुलिस क्लब विजयी, महिलातर्फ नेपाल पुलिस र एभरेस्ट भलिबल क्लबलाई सफलता। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।